नमस्कार, म डाक्टर वासुदेव कार्की, म वरिष्ठ कन्सल्टेन्ट साइकियाट्रिस्ट, हाल मानसिक अस्पताल लगनखेलमा कार्यरत छु। मानसिक स्वास्थ्यको सवालसँग उसको जीवनमा आइपर्ने घटनाहरूको सम्बन्ध कस्तो रहन्छ भन्नेबाट हामी सुरुवात गर्नु राम्रो होला। यसलाई अझ प्रष्ट पार्नको लागि चाहिँ मानसिक स्वास्थ्यको विषय व्यक्तिको जैविक बनावट, उसको मनोवैज्ञानिक अवस्था र पारिवारिक सामाजिक अवस्थाको यो त्रिकोणात्मक सम्बन्धबाट निर्धारित हुन्छ। त्यसैले गर्दा एउटा व्यक्ति कुनै घटना पछाडि उसलाई मानसिक स्वास्थ्य समस्या हुन्छ भन्ने सवाल चाहिँ हामीले उसको जैविक बनावट कस्तो हो, उसको हुर्काइमा उसको मनोविज्ञानको विकास कसरी भइरहेको छ र त्यसको पृष्ठभूमिमा ती घटनाहरूसँग उसको कस्तो खालको सम्बन्ध छ, उसको धारणा के छ र त्यसले प्रभाव कसरी पार्छ, त्यो प्रभावलाई उसले कसरी चाहिँ व्यवस्थापन गर्छ, जस्तै हामी सामना गर्ने सिप र शैलीको कुरा गर्छौँ, त्यो अनुसार चाहिँ उसलाई मानसिक स्वास्थ्य समस्या हुने वा नहुने भन्ने कुरा यकिन हुन्छ। त्यसैले गर्दा हरेक व्यक्तिले एउटै घटनाले मानसिक स्वास्थ्य समस्या आउँछ भन्ने कुरा होइन, तर जोखिममा रहेका व्यक्तिहरूलाई चाहिँ त्यो घटनाले मानसिक स्वास्थ्य समस्या सुरुवात हुन सक्छ। त्यो एउटा मिसक्यारेजको अवस्थामा चाहिँ एउटा हर्मोनको सवाल पनि भयो होइन। हर्मोनहरू चाहिँ शरीरमा विकास भइरहेका थिए र मिसक्यारेज पछाडि त्यो हर्मोनको एउटा सन्तुलन श्रृङ्खला अवरुद्ध हुन आउँछ, त्यसको पनि प्रभाव पर्छ। त्यो एउटा अवस्था रह्यो। अर्को भनेको चाहिँ त्यो गर्भावस्था अथवा गर्भधारण चाहिँ उहाँको लागि कतिको प्लान्ड हो, कतिको प्रिसियस चाइल्ड चाहिँ उहाँले गर्भधारण गर्नुभएको थियो र त्यसको जुन एउटा असामयिक मिसक्यारेज भएको छ त्यसले उहाँलाई कस्तो प्रभाव पार्छ भन्ने कुराको पृष्ठभूमिमा अघि भनेको जस्तै व्यक्ति आफू चाहिँ कस्तो खालको जैविक बनावट, उसको जिनको संरचना कस्तो थियो, उसको यस्ता तनावहरूलाई व्यवस्थापन गर्ने हिजोका अनुभवहरू, उसका सिप र कौशल कस्ता थिए, ती सम्पूर्ण कुराको पृष्ठभूमिमा चाहिँ यदि जोखिममा भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ हर्मोनको त्यो एउटा असन्तुलनले प्रभाव पार्न सक्ने अवस्था छ र जुन गर्भावस्था चाहिँ उहाँको लागि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै प्रतीक्षित र धेरै नै उहाँहरूलाई प्रयास पछाडि भएको छ भने त्यसले चाहिँ अरू सामान्यले भन्दा बढी प्रभाव पार्न सक्छ। हामी पछिल्लो समयमा गर्भावस्थाको स्याहारप्रति नेपाल सरकार अत्यन्तै सचेत छ। त्यही कारणले गर्दा हामी गर्भावस्थामा कम्तीमा 8 पटक चाहिँ गर्भजाँच हुनुपर्छ भन्ने सरकारी कार्यक्रम छ। त्यसै अनुसार गर्भावस्थाको जाँचमा गर्भको शिशुको र आमाको स्वास्थ्यको कुरा गरिरहँदा आमाको मानसिक स्वास्थ्यको अवस्था, परिवारसँग उहाँको सम्बन्धको कुरा अनि भोलिका दिनमा उहाँले गर्नुपर्ने तयारीका कुरामा संवाद र छलफल गर्छौँ। त्यसमा चाहिँ मानसिक स्वास्थ्यको विषयलाई अझ बढी प्राथमिकता दिएर त्यसमा छलफल गर्नुपर्ने, पारिवारिक सम्बन्धको बारेमा श्रीमानले गर्नुपर्ने, सासूले गर्नुपर्ने र घर परिवारका अरू जिम्मेवार सदस्यले उहाँसँग गर्नुपर्ने व्यवहारको बारेमा पनि छलफल गर्छौँ। त्यसै कारणले गर्दा यदि त्यो छलफल हुन पाएको छ र कठिनाइमा परिवारले सँगसँगै रहेर उहाँलाई सहयोग गर्छ भने सायद मानसिक स्वास्थ्य समस्याको सम्भावना कम आउँछ। तर त्यो त सबै ठाउँमा त्यही ढङ्गले त हामीले गर्भावस्थाको स्याहार गरिरहेका छैनौँ। यहाँले भने जस्तो अवस्था धेरै नेपाली समाजमा अझै पनि व्यापक छ। यदि त्यो अवस्था हो र एउटा असामयिक गर्भपतनबाट जुन गर्भवती महिलाले भोग्नु परेको एउटा कठिनाइ छ, त्यो कठिनाइमा परिवारले गर्ने व्यवहारहरू अझ प्रत्युत्पादक छन्, अझ बढी चाहिँ अझ उहाँलाई समस्यामाथि समस्या थप्ने खालको छ भने हामीले पहिलो कुरो त हाम्रो स्वास्थ्यकर्मीहरू जो समुदायमा रहनुहुन्छ ती स्वास्थ्यकर्मीहरूले यो अवस्थामा व्यक्तिलाई मनोसामाजिक परामर्श, परिवारलाई यो अवस्थाको मनोशिक्षा दिनको लागि हामी उहाँहरू तयार हुन विभिन्न कार्यक्रम लगिरहेका छौँ। त्यसैले गर्दा यस्ता विषयमा चाहिँ हाम्रा स्वयंसेविकादेखि लिएर समुदायमा कार्यरत स्वास्थ्यकर्मीहरू जानकार भइदिनु भयो भने यस्तो अवस्थामा उहाँले घर परिवारमा नै एउटा सहज वातावरण निर्माण गरेर उहाँहरू अस्पतालसम्म आउनुपर्ने वातावरणबाट रोक्न पनि सक्नुहुन्छ। यदि होइन, त्यो हामीले परिकल्पना गरे अनुसारको समाज छैन, त्यो खालको उहाँलाई सहयोगी संरचना छैन, त्यसरी बुझाउने खालको चाहिँ हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई पनि त्यो विषयमा क्षमता विकास गरिएको छैन अथवा उहाँहरूको अभ्यास छैन भने चाहिँ त्यस्तो बेलामा उहाँहरू नजिकको स्वास्थ्यकर्मी साथीहरूसँग आएर यो विषयमा छलफल गर्न सक्नुहुन्छ। विभिन्न आधारभूत स्वास्थ्यसँग सम्बन्धित मापदण्डहरू जस्तै हामी standard treatment protocol for basic health service भन्छौँ, त्यहाँ प्रष्ट लेखिदिएका छौँ। यो अवस्थामा चाहिँ तपाईँले तपाईँको स्वास्थ्यकर्मीसँग सम्पर्क राख्नुभयो भने परामर्श र उचित उपचार पाउनुहुन्छ भन्ने कुरा लेखिएको छ। यदि त्यो परामर्श उचित उपचारले भएन भने उहाँलाई उचित प्रेषणको पनि व्यवस्था हामीले त्यहाँ सुझाएका छौँ। त्यसमा हरेक अवस्थाहरूलाई कसरी पहिचान गर्ने, कसरी व्यवस्थापन गर्ने र कसरी प्रेषण गर्ने भन्ने कुरा प्रष्ट ढङ्गले किटान गरिएको छ। हामीले हाम्रा स्वास्थ्यकर्मीहरूलाई यस विषयमा तालिम पनि दिन्छौँ। यो अवस्थामा वास्तवमा उहाँहरूले स्वास्थ्यकर्मीसँग संवाद छलफल गर्नुभयो, गर्भावस्थाको जाँचमा उहाँहरूले समय समयमा स्वास्थ्यकर्मीसँग बसेर छलफल परामर्श गर्नुभयो भने वास्तवमा अहिलेको स्वास्थ्य सेवा प्रणाली चाहिँ उहाँहरूप्रति अलि बढी जिम्मेवार, अझ बढी चाहिँ संवेदनशील भएर हामीले तयार गरिरहेका छौँ। दिमागमा धेरै खालका रसायनहरू उत्पादन हुन्छन् र तिनीहरूले चाहिँ हाम्रा सोचलाई, विचारलाई, भावना र व्यवहारहरूलाई सञ्चालन गर्छन् भन्ने कुराको विज्ञानले व्याख्या गरेको छ। जसमा चाहिँ धेरैजसो अब एउटै मात्र रसायन एउटा कामको लागि भनेर छैन। एन्जाइटीमा हामी कर्टिकोस्टेरोइडको कुरा गर्छौँ, अनि हामी यसलाई चाहिँ एड्रेनालिनहरूको कुरा गर्छौँ, अनि डिप्रेसनमा हामी डोपामिन र सेरोटोनिनको कुरा गर्छौँ, साइकोसिसमा तिनै डोपामिनको कुरा गर्छौँ। त्यो लगायतका धेरै रसायनहरूको चाहिँ सन्तुलन, तिनीहरूको उत्पादन र तिनीहरूले गर्ने क्रिया प्रतिक्रियाको कुरा गर्छौँ। त्यसैले गर्दा अहिलेसम्म हामीले दिमागमा रसायनको कुरा त गरिरहेको छौँ, तर पछिल्लो विज्ञानले चाहिँ रसायन मात्रै होइन है, दिमागमा चाहिँ दिमागभित्र सक्रिय रहने जुन नेटवर्क छ नि, सर्किट्री भन्छौँ, त्यो सर्किट्रीहरूले नै एकले अर्कालाई सन्तुलन गर्ने, एकले अर्कालाई चाहिँ नियन्त्रण गर्ने, निगरानी गर्ने र कतिपय सन्दर्भमा एकअर्का बिचमा क्रिया प्रतिक्रिया भइरहनुपर्छ। तिनै क्रिया प्रतिक्रियामा चाहिँ यदि समस्या छ भने पनि मानसिक स्वास्थ्य समस्या हुन्छ भन्ने कुराको सम्म विज्ञानको विकास भएको छ। तर मानसिक स्वास्थ्य र यो जुन न्युरल साइन्समा विज्ञान अझै पनि प्रारम्भिक चरणमा छ। यसमा धेरै विकास हुन, धेरै छलफल हुन, धेरै कुराहरू चाहिँ जान्न, धेरै कुरा चाहिँ प्रमाणबाट पुष्टि हुन बाँकी नै छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
मानसिक स्वास्थ्य समस्याभन्दा धेरै समस्याहरूको एउटा समूह हो मानसिक स्वास्थ्य समस्या, जसमा चाहिँ सामान्य खालको समस्या, जसमा व्यक्ति आफूले मात्रै महसुस गर्ने, अरूले खासै त्यसलाई वास्तै गर्न नगर्ने एन्जाइटी लगायतका समस्याहरू व्यक्ति आफूलाई महसुस हुन्छ, अरूलाई खासै थाहा पनि हुँदैन। देखि लिएर डिप्रेसन, जसमा व्यक्ति आफूले पनि महसुस गर्छ र परिवारका सदस्यले पनि हिजोका क्रियाशीलता आज घटिरहेको छ, हिजोको जस्तो खुसी व्यक्ति देखिरहेको छैन, हिजोको जस्तो उसको जुन दैनिकीमा परिवर्तन भएको छ भन्ने कुराको डिप्रेसनदेखि लिएर अर्को चाहिँ साइकोसिस, जसमा चाहिँ परिवारका सदस्य उसलाई देख्ने, जान्ने, चिन्ने वरपरका व्यक्तिहरूले चाहिँ त्यो व्यक्तिमा परिवर्तन आएको कुराहरू थाहा पाउँछन्, व्यक्ति आफूलाई चाहिँ मलाई समस्या छ भन्ने कुराको जानकारी नै हुँदैन। त्यस्तासम्मको विभिन्न स्वास्थ्य समस्याहरू हुन्छन्। र यहाँले अघि भन्नुभएको समस्या चाहिँ जसमा व्यक्ति आफूले के गरिरहेको छु र कसलाई कस्तो व्यवहार गरिरहेको छु भन्नेसम्मको ख्याल नराख्नेलाई हामी साइकोसिस भन्ने गर्छौँ, जसमा चाहिँ व्यक्तिलाई आफ्नो वास्तविकतासँगको सम्बन्ध, जस्तै रियालिटीसँग कनेक्सन भन्छौँ, त्यो नै छैन। म बिमारी हुँ भन्ने कुराको ज्ञान, जस्तै हामी इन्साइट भन्छौँ, त्यो नै छैन। त्यस्तै खालको समस्यासम्म पुग्नेलाई हामी साइकोसिस भन्छौँ। यो फरक फरक रोगहरू हुन्। एउटै रोग चाहिँ समयकालमा विकास भएर एक चरणबाट अर्कोमा पार हुने होइन कि एन्जाइटी एक प्रकारको रोग हो, डिप्रेसन अर्को प्रकारको रोग हो, साइकोसिस अर्को प्रकारको रोग हो, बालबालिकादेखि नै विभिन्न खालका उसका व्यवहारसँग सम्बन्धित समस्या अर्को प्रकारका रोगहरू हुन्। त्यसैले गर्दा मानसिक स्वास्थ्यलाई हामीले समग्रमा मानसिक स्वास्थ्य समस्या भनेर भनिरहँदाखेरि यसका रोग चाहिँ विभिन्न प्रकारका हुन्छन् र विभिन्न प्रकारका रोगहरूको विभिन्न प्रकारका लक्षण र चिन्हहरू हुन्छन्। त्यही अनुसारको उसको व्यवहारमा, उसको विचार भावनामा उसले अभिव्यक्त हुने आउँछ। त्यसैले गर्दा हामीले जति समाजले मानसिक स्वास्थ्य समस्याभन्दा अलिक बढी विक्षिप्त भएको अवस्था, जसमा चाहिँ व्यक्ति आफूलाई समस्या भएको कुराको हेक्का नरहने, उसको व्यवहारहरूमा उसका नियन्त्रण गुम्ने, त्यो कुरालाई मात्रै मानसिक स्वास्थ्य समस्या भन्छ। तर त्योभन्दा धेरै बढी चाहिँ व्यक्ति आफूलाई महसुस भइरहेको छ, अरूले थाहा नपाइरहेको अवस्था अथवा उसको क्रियाशीलतामा नकारात्मक प्रभाव पर्ने एन्जाइटी, डिप्रेसन जस्ता समस्या चाहिँ व्यापक रूपमा समाजमा देखिरहेका छन्। अब मानसिक स्वास्थ्यको विषय चाहिँ व्यक्तिको विचार, भावना र व्यवहारसँग जोडिएको सवाल भएको कारणले गर्दा कतिपय व्यक्तिहरूले त्यो व्यवहार त महसुस गर्नुहुन्छ तर फरक ढङ्गले हेरिदिनुहुन्छ। जस्तो कि डिप्रेसन भएको मान्छे अलि एक्लिएर बस्छ, अरूसँग अन्तर्क्रिया गर्दैन, अलि बढी सानसानो कुरामा नै चिटचिटाहट हुनसक्छ। त्यो के भन्छ, यो चाहिँ रिसायो, यसले चाहिँ अब अल्छी गर्यो, यसले ठगिरहेछ होइन, यो त सबै हिसाबले ठिकठाक छ होइन, मान्छे तन्दुरुस्त देखिनुपर्ने, हट्टाकट्टा छ, त्यही पनि काम गरिरहेको छैन भन्ने खालको बरु लाञ्छनाहरू हुन्छ। तर उहाँहरूले चाहिँ यसलाई रोग हुन स्वीकार गर्नुहुन्न। त्यसैले गर्दा हामी चाहिँ के भन्छौँ भन्दा मानसिक स्वास्थ्यको सवालमा व्यक्ति आफूलाई पनि यो समस्या हुनसक्छ भन्ने कुराको सचेतना हुनु पर्यो र परिवार र समाजलाई पनि यस्तो अवस्था भयो भने कतै मानसिक स्वास्थ्य समस्या हो कि भन्ने खालको सचेतना भयो भने अब व्यक्ति आफूले पनि त्यो अवस्थालाई मलाई मानसिक स्वास्थ्यको समस्याको कारणले गर्दा मलाई आज नरमाइलो लागिरहेछ अथवा मलाई चाहिँ आज मेरा नजिकका मान्छेहरूसँग पनि जान बोल्न, उहाँहरूसँग आफूलाई अभिव्यक्त गर्न गाह्रो अथवा असहज भइरहेको छ अथवा इच्छा छैन, मलाई चाहिँ थाकेको महसुस भइरहेछ, मलाई आजको दिन चाहिँ अत्यन्तै निराश उदास लागिरहेछ, यो चाहिँ मानसिक स्वास्थ्य समस्याको कारण हुनसक्छ भन्ने कुरा व्यक्ति आफूलाई पनि थाहा भइदियो भने उहाँले पनि सहयोगको लागि खोजी गर्नुहुन्छ। अर्को चाहिँ परिवारका सदस्यहरूलाई पनि यस्तो व्यवहार चाहिँ उसले अल्छी गरेको, उसले चाहिँ कतिपय सवालमा बहानाबाजी गरेको, कतिपय सवालमा चाहिँ परिवारका सदस्य अनावश्यक हिसाबले झर्केको होइन है, यो मान्छेलाई पनि त मानसिक स्वास्थ्य समस्या भएको हुनसक्छ, यसैको कारणले गर्दा व्यवहार बदलिएको हुनसक्छ। यति बेला हामीले उसलाई समभाव राखेर व्यवहार गर्नुपर्छ, अझ खुलेर कुरा गर्नको लागि हामीले एउटा सौहार्दपूर्ण वातावरण निर्माण गर्नुपर्छ। त्यति बेला हामीले उसलाई सहयोग गर्नु छ भने हाम्रो तर्फबाट पनि सहयोग गर्नुपर्छ र अझ बढी हाम्रो सहयोग मात्रै पर्याप्त छैन भने यसलाई स्वास्थ्यकर्मी अथवा विशेषज्ञहरूको सहयोग लिनुपर्छ भन्ने कुरा चाहिँ परिवारको सदस्यले जान्ने अवस्था बन्यो भने वास्तवमा एन्जाइटी, डिप्रेसन जस्ता कमन मेन्टल प्रब्लम्सहरूको बारेमा व्यक्ति आफू पनि सचेत रहन्छ, परिवारका सदस्यहरू पनि जानकार रहन्छन्। अर्को कुरा रह्यो व्यक्ति आफूलाई चाहिँ म बिमारी छु भन्ने थाहा नहुने तर अरूले चाहिँ थाहा पाउने जुन साइकोसिस जस्ता अवस्थाहरू छ, त्यसमा पनि हाम्रो समाजमा अत्यन्तै धेरै गलत धारणा, अन्धविश्वास बाँकी छ। त्यसमा चाहिँ उहाँहरूले अब कतिपय सवालमा लोकलाजको कुरा आउँछ, कतिपय सवालमा लुकाएर राख्ने, कतिपय सवालमा खुलेर कुरा नगर्ने, कतिपय सवालमा व्यक्ति आफूलाई जिम्मेवार ठहर्याउने, कतिपय त्यो सवालमा आफ्नो मेरो पूर्वजन्मको पाप रहेछ होइन, त्यसले गर्दा मेरो परिवारमा यस्तो समस्या आयो भन्ने हिसाबले उहाँहरूले चाहिँ यसलाई खुम्चेर राख्ने र कतिपय परिवारले त यस्ता व्यक्तिहरूलाई चाहिँ घरमा बाँधेर थुनेर राख्ने अवस्था बन्छ र धेरै प्रयास गर्दा पनि नभएपछि कतिपय व्यक्तिहरू त परिवारबाट बाहिर सडकमा आएर भौँतेर रहनुपर्ने अवस्था छ। यस्तो बेलामा यी समस्याहरू चाहिँ मानसिक स्वास्थ्यका कारणले आएर गर्दा भएका समस्याहरू हुन्। यति बेला उहाँहरूलाई लान्छना, विभेद अथवा दुर्व्यवहार गर्नुभन्दा यो समस्या समाधानको लागि मैले मेरो ठाउँबाट प्रयास गर्नुपर्छ, मैले उसलाई बिमारी भनेर व्यवहार गर्नुपर्छ र उपचारको लागि सम्बन्धित अब स्वास्थ्यकर्मीसँग जसले तालिम पाएको हुन्छ अथवा विशेषज्ञ विज्ञसँग नै परामर्श गर्नुपर्छ भन्ने कुरा परिवारले जान्न सक्यो भने हेर्दा फरक व्यवहार देखिएका व्यक्तिहरू जुन मानसिक स्वास्थ्य समस्याको कारणले भइरहेको हुन्छ उहाँहरूले पनि अनावश्यक हैरानी, दुःख, कष्ट, लान्छना खप्नु पर्दैन र परिवारले पनि एक खालको त्यो अवस्थामा चाहिँ आफू सहयोगविहीन भएको भनेर आफूलाई अत्यन्तै धेरै निराश राख्नु पर्दैन। त्यति बेला धेरै जसो मानसिक स्वास्थ्यका सफल उपचारका विधि र प्रक्रियाहरू छन्, त्यसमा उहाँहरूले सहकार्य गर्न सक्छ। धेरै प्रकारका मानसिक स्वास्थ्य समस्याहरू उपचारबाट हामी उहाँको स्वास्थ्यमा राम्रो खालको सुधार ल्याउन सक्छौँ। अब अघि नै मैले निवेदन गरेको कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो रोगको कारण त बायोलोजिकल मात्र होइन नि त, सामाजिक कुरा छन्, मनोवैज्ञानिक कुरा छन्। हामीले सामाजिक पारिवारिक वातावरण कतिसम्म चाहिँ सौहार्दपूर्ण र सहयोगी बनायौँ भन्ने कुरा ठुलो यसको भूमिका रहन्छ। यदि हामीले साँच्चै नै सामाजिक वातावरणलाई चाहिँ ती व्यक्तिप्रति अत्यन्तै एउटा हार्दिकतापूर्णको बनायौँ, उसलाई चाहिँ भोलि समाजमा समावेश गर्न सक्यौँ, उसलाई सामाजिक गतिविधिहरूमा सामाजिक भूमिकामा उसलाई त्यहाँ पनि स्थान दियो भने वास्तवमा उसको मनोबल उच्च भएर आउँछ। उसले चाहिँ म बिमारी हुँ भन्ने कुरा फरक महसुस गर्नै परेन, त्यो ढङ्गले पनि उसलाई स्वस्थ रहन सहयोग गर्छ। अर्को चाहिँ कतिपय जिनसँग जोडिएको रहन, हामी उपचारले जिन त बदल्न सक्दैनौँ नि त, होइन? त्यसले उत्पादन गर्ने रसायनहरूको सन्तुलनमा पो हामी काम गर्छौँ, त्यो जिनले त उसलाई जहिले पनि जोखिममा राखिरहेको हुन्छ। त्यसले गर्दा ऊ चाहिँ नियमित परामर्शमा, नियमित उपचारमा रहिरहनु पर्यो र केही औषधिहरूले उसलाई अरू नकारात्मक असरहरू देखियो भने त्यसलाई बदल्नको लागि उसले तयार हुनु पर्यो। उसका जीवनशैलीहरूलाई उसले सकारात्मक र सही राख्नु पर्यो। जस्तो कि उपचार गरिरहेको छ तर ऊ चाहिँ अत्यन्तै निष्क्रिय जीवनशैली बाँचिरहेको छ अथवा ऊ मन लागेको बेलामा चुरोट खाइदिन्छ, रक्सी खाइदिन्छ, अनि गाँजा पनि खाइदिन्छ भने उसको स्वास्थ्य लाभ त औषधिले मात्रै भएन नि त। त्यसैले यो चाहिँ समग्रतामा उसको बायोलोजिकल कुरा, उसको साइकोलोजिकल कुरा, उसको पारिवारिक सामाजिक वातावरणलाई हामीले ऊप्रति सहयोगी बनाउन सक्यौँ र व्यक्ति आफूलाई पनि मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने ढङ्गले म पनि त आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ। औषधिको मात्रै भर परेर डाक्टरको मात्रै परामर्शले होइन, मेरो पनि जीवनमा मैले सकारात्मक व्यवहारहरू ल्याउनुपर्छ, मैले पनि आफूलाई चाहिँ आफ्नो क्षमताअनुसार कामको लागि तयार गर्नुपर्छ, मैले पनि परिवारसँग र समाजसँग एउटा सकारात्मक सम्बन्धको लागि तयार हुनुपर्छ भन्ने खालको धारणामा हामीले विकास गर्न सक्यौँ भने, जसमा हामीले धेरै कुरा चाहिँ मनोवैज्ञानिक परामर्शक विधिहरूबाट, मनोसामाजिक सहयोगका कार्यक्रमबाट र कतिपय सवालमा जीविकोपार्जनको लागि उहाँहरूसँगको साझेदारीबाट त्यो प्रयास गर्न ने विभिन्न कार्यक्रम गरिरहेका छौँ। ती सम्पूर्ण कुराको चाहिँ सँगसँगै गऱ्यो भने वास्तवमा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू खुलेर अत्यन्तै सम्मानजनक र उत्पादनशील जीवन जिउन सक्नुहुन्छ। धेरै कुराहरूमा हाम्रा परम्परागत अन्धविश्वास, कतिपय कुरामा भ्रमहरूलाई चिर्न बाँकी नै छ। औषधिको सवालमा जति खालका प्रश्नहरू हाम्रो समाजमा गरिन्छन् त्योभन्दा बढी उहाँहरूले चुरोट खैनीको सेवन गर्दै हुन्थ्यो भन्ने मेरो कुरा, अर्को चाहिँ उहाँहरूको निष्क्रिय जीवनशैलीमा गर्दै हुन्थ्यो भन्ने कुरा, अर्को चाहिँ उहाँहरूले धेरै पिउने चिया जसमा चिनी बढी प्रयोग हुन्छ नेपालमा, इभन तरकारीमा खाने नुन अस्वस्थकर हिसाबले हामी औषधमा चाहिनेभन्दा दोब्बर नुन खान्छौँ, त्यसले गर्दा विभिन्न खालका स्वास्थ्य समस्या हुन्छ। हामी हाम्रो शरीरलाई चाहिनेभन्दा बढी भोजन गर्छौँ, हामीले विभिन्न खालका अब कार्बोहाइड्रेट बोसोजन्य पदार्थहरू हामीले चाहिनेभन्दा बढी प्रयोग गर्छौँ। ती सबै सवालहरूमा अझ हामीले खाने तरकारीमा हुने विषादीहरूको कुरा ती सम्पूर्ण सवालमा प्रश्न गरिदिएदेखि अनि उहाँहरूले औषधिको बारेमा गर्ने प्रश्नहरू पनि मलाई जायज लाग्थ्यो। उहाँहरू डाक्टरले सिफारिस गरेको औषधिमा धेरै चिन्ता गर्नुहुन्छ, कतिपय सवालमा उहाँहरू चाहिँ फेरि खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भन्ने कुरा गर्नुहुन्छ, तर अरू कुराहरूमा पनि उहाँहरू त्यत्तिकै सचेत हुन सक्दिएदेखि चाहिँ स्वास्थ्यमा उहाँहरूको स्वास्थ्य लाभ हुन सक्थ्यो। त्यसैले गर्दा मैले नागरिकलाई के भन्न चाहन्छु भन्दा उहाँहरूले एउटा विशेषज्ञ र विज्ञसँग परामर्श गरेर गरेको औषधिमा धेरै प्रश्न गर्नुभन्दा पनि प्रश्न त्यति बेला गऱ्यो जति बेला विशेषज्ञ र विज्ञको उहाँहरूलाई परामर्श पाइरहेको हुन्छ। त्यसपछि उहाँहरू ढुक्क भएर उहाँहरूसँग रेगुलर फलोअप गर्ने, केही साइड इफेक्ट देखियो भने डाक्टर साहबसँग सल्लाहमा परामर्शमा आइहाल्ने, तर आफ्नो निर्णय आफू खुसी नगर्ने। किन भन्दा त्यो त विज्ञानको उपलब्धि हो, त्यो विज्ञानलाई बुझ्नको लागि डाक्टर साहबहरूले त्यत्रो लामो समयसम्म अध्ययन गर्नुहुन्छ, त्यसको अनुसन्धानहरू हुन्छन्, त्यसका प्रमाण र तथ्यहरू हुन्छन्, त्यसको आधारमा सिफारिस गरिएका औषधिहरूलाई चाहिँ बिना आधार छोडिहाल्नु भनेको चाहिँ स्वास्थ्यमाथि गरिएको खेलाँची हो। त्यसैले गर्दा त्यसो गर्नुभन्दा पनि हो कतिपय औषधिहरूको साइड इफेक्ट हुन्छन्, म मान्दछु। औषधिहरू भनेका पूर्ण रूपमा अत्यन्तै सुरक्षित, अत्यन्तै धेरै सबैको लागि सधैँको लागि सही नहुन सक्छन्। त्यसैले गर्दा कठिनाइ भयो, त्यस्तै केही नकारात्मक प्रभाव पर्यो भने तिनै डाक्टर साहबहरूसँग बसेर सल्लाह गर्ने, मलाई यस्तो यस्तो भएको छ, त्यो कारणले गर्दा म यो औषधि विकल्प खोज्छु भनेर भन्न सक्ने। तर आफू खुसी गर्दाखेरि चाहिँ कतिपय रोगहरू बल्झिन सक्ने, कतिपय बल्झिएका रोगहरूले चाहिँ उहाँहरूलाई दुर्घटना पुर्याउन सक्छ। जस्तो कि छारे रोग, छारे रोगका औषधिहरूले केही साइड इफेक्ट हुन्छ, नहुने होइन। त्यसको बारेमा हामी उहाँहरूसँग परामर्श गर्छौँ। उहाँहरूलाई सुरुवातदेखि नै यो भयो भने तपाईँले डाक्टर साहबसँग सल्लाह गर्नुहोस्, आफू खुसी औषधि नछोड्नुहोस् भन्छौँ। तर उहाँहरूले साइड इफेक्ट भयो अथवा नभएको कुनै कारणले औषधि छोडिदिनु भयो, फेरि छारे बल्झिएर उहाँहरूको जीवनमा दुर्घटना भएर ठुलो जोखिम पनि आउन सक्छ। त्यसैले गर्दा औषधिहरूका केही साइड इफेक्ट हुन्छन्, ती साइड इफेक्टको बारेमा उहाँहरूले औषधि लिनेभन्दा अगाडि नै, लिने क्रममा नै डाक्टर साहबहरूसँग बसेर सही परामर्श, सही सूचना लिनु उहाँहरूको हक हो, अधिकार हो। त्यसको लागि हामीले पनि उहाँहरूलाई समय दिनुपर्छ। तर सिफारिस गरेका औषधिहरूमा आफूलाई केही सङ्कोच छ भने आफू खुसी अथवा अरू, अब कतिपय त मैले देखेको छु धामी झाँक्री गर्ने उहाँहरूले जुन व्यवहार गर्नुहुन्छ, त्यसो गर्नु आफ्नो स्वास्थ्यमाथि अत्यन्तै ठुलो खेलाँची हो। त्यो खेलाँची कसैले पनि गर्नुहुन्न, किनभने स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति हो। वास्तवमा एउटा स्वस्थ व्यक्तिले हरेक कुराहरूमा आफ्नोलाई सक्रिय राख्न सक्छ र जीवनमा धेरै उन्नति उपलब्धि ल्याउन सक्छ। त्यसले गर्दा एन्जाइटी, डिप्रेसनको औषधि केही लामो अवधि खान्छौँ। फेरि पनि निवेदन गर्न चाहन्छु, डाक्टरको परामर्शमा र उहाँको अवस्थालाई बुझेर गरेको औषधिको सिफारिस उहाँले खाने चुरोटभन्दा अत्यन्तै राम्रो, रक्सी गाँजाभन्दा त कति गुणा कति गुणा राम्रो। त्यति मात्रै होइन, उहाँहरूले खाने सेतो चामल र नुनको मात्राभन्दा पनि सुरक्षित छ। त्यसैले गर्दा यसका केही साइड इफेक्टहरू हुन सक्छन्, केही प्रश्नहरू हुन सक्छन्, उहाँलाई केही अप्ठ्यारो दुविधाहरू हुन सक्छ। त्यसको लागि परामर्शको लागि उहाँले जहिले पनि चिकित्सकहरूको सम्पर्कमा रहनु पर्यो, नियमित फलोअप गर्नु पर्यो। तर औषधि खानु पर्यो, मलाई औषधिले बानी पर्यो भन्ने कुरा चाहिँ कहिल्यै पनि सङ्कोच मान्नु परेन।